आफ्नो जिन्दगीसँग निराश नहुनुहोस्, किनकि के थाहा कसै कसैलाई तपाईँकै जिन्दगी नै सपना बनिरहेको छ कि। नमस्ते, नेपाली प्रेरणा च्यानल मार्फत हाम्रो भेट भएको छ। यहाँहरू सबैलाई स्वागत गर्छु। म नवीन दाहाल। जीवनका लागि सकारात्मक ऊर्जा दिने, उत्साह, हौसला, आशा र प्रोत्साहन प्रदान गर्ने प्रयास यो नेपाली प्रेरणा च्यानलले गर्छ। यहाँहरूलाई विनम्र अनुरोध गर्छु, यो च्यानललाई सब्सक्राइब गर्न छुटेको छ भने सब्सक्राइब लेखिएको रातो बटन छ, त्यसमा थिचिदिनुहोला। अब आज कुरा गरौँ सफलताका बारेमा। सफलताका धेरै सूत्रहरू होलान्, तरिकाहरू होलान्। यसैभित्र महत्वाकांक्षाको भूमिका कस्तो हुन्छ होला? आज यसै सन्दर्भमा प्रभावशाली प्रस्तुतिसहित हुनुहुन्छ ब्रह्माकुमार विजयराज सिग्देल। फेरि अनुरोध गर्छु, यो पोडकास्ट पुरै सुनिदिनुहोला।
महत्वाकांक्षा नभइकन पनि जीवन एक पाइला अगाडि बढ्दैन। एम्बिसनै नहोस्, इच्छा नै नहोस्, जीवनमा अच्छा बन्न कसरी सकिन्छ होला र? कहाँ पुग्दैछु भनेर थाहा नै नपाइकन हिँड्ने मान्छेले घरका सदस्यलाई यहाँ पुगे भनेर जानकारी पनि कसरी गराउन सक्छ होला र? जीवनमा महत्वाकांक्षा जरुरी छ। महत्वाकांक्षी हुनेहरूले नै संसारलाई जितेका छन्। शुभारम्भमा चिल उडेको देखेर प्लेनको कल्पना नगरेको भए आज सायद हामीले संसारलाई यति सजिलैसँग परिक्रमा लगाउन सक्दैनथ्यौँ। समुद्रमा हिँडी बगिरहेका माछाहरूलाई देखेर मनमा महत्वाकांक्षा जागृत गर्न नसकेको भए सायद आज समुद्र मुनिको बस्ती बस्दैनथ्यो होला। चन्द्रमालाई देखेर भगवान सम्झेर चन्द्रमातिर फर्केर हामी पूजा गर्ने परिवारमा हुर्केका मनुष्यहरूले कल्पनै नगरेको भए, महत्वाकांक्षा नै नराखेको भए आज चन्द्रमामा गएर प्लटिङ गर्ने कुरा हास्यास्पद हुन सक्थ्यो होला। त्यसैले मित्रहरू, सफल जीवन जिउनेहरू एक प्रकारको पागल हुन्छन् भन्छन्। एउटा कुरामा प्राप्तिको लागि जहिले पनि आफ्नो हैसियतभन्दा माथिको कुराको कल्पना गर्नु पर्दो रहेछ। मानिसहरू जिन्दगीमा किन सफल हुँदैनन् भन्दा उनीहरू आफ्नो हैसियतको ब्यारियर लगाइदिन्छन्। मेरो परिवारको हैसियत छैन, मेरो त झन् औकातै छैन, ब्याकग्राउन्डमा मेरो सम्पत्ति पनि भने जस्तो छैन, मलाई बुझिदिने मानिस कोही पनि छैन, अनि म कसरी सफल हुन्छु, मैले यो रिस्क मोल्न हुँदैन, यो मेरो हैसियतभित्र पर्दैन भन्छ र एउटा ब्यारियर बनाएर, मान्नुहोस् न, पर्खाल लगाएर संसारलाई हेर्न खोज्दा कसरी सम्भव हुन्छ र? त्यो पर्खालले त संसारलाई छेकिदिन्छ नि। तपाईँको हैसियत भनेको त्यही पर्खाल हो। यस्तो काममा हात हाल्नुहोस् जुन तपाईँको अहिलेसम्मको परिवारमा यस्तो किसिमको हैसियत भन्ने शब्द जुन प्रयोग गरेर डराइराख्थे, कैयौँ गुणा बढी काममा तपाईँले हात हाल्नुहोस्। जब हैसियतभन्दा माथि उठ्नुहुन्छ नि, प्रकृतिले तपाईँलाई साथ दिन्छ। प्रकृतिले पनि त्यसलाई साथ दिन्छ जो मान्छे साँच्चीकै भित्रबाट यति पागल भएर लागेको छ, आफ्नो स्पष्ट गन्तव्यमा अगाडि बढ्नका लागि खवाब देखेको छ, सपना बोकेको छ। सुतेपछि आँखा बन्द भएर सपना देख्यो त के देख्यो? त्यो त जसले पनि देख्छ। आँखा खुल्ला हुँदै हुँदै गर्दा पनि विपनामा सपना देख्ने मानिसहरू कहिले पनि सुत्नै सक्दैनन्। सुतेको बेलामा पनि त्यही कुरा बारम्बार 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 याद भइरहन्छ। तपाईँको नसा नसामा महत्वाकांक्षा पस्ने बित्तिकै बोल्दा पनि तपाईँ यतै बोल्नुहुन्छ, सुत्ने बेलामा पनि त्यही सपना देख्नुहुन्छ, संसर्ग पनि त्यस्तै हुन्छ, पढ्दा पनि त्यही पन्ना पल्टिन्छ, हेर्दा पनि टिभीमा त्यस्तै किसिमको एपिसोड आउँछ। त्यसैले जिन्दगीमा महत्वाकांक्षा, यस्तो गजबको महत्वाकांक्षा राख्नुहोस्, त्यतिखेरको समसामयिक मानिसहरूले सोच्नै नसकेको कुराको हैसियत मनमा राखेर तपाईँको एउटा औकातभन्दा बढीको काममा हात हाल्नुभयो भने सामान्य मान्छे विरोध गरेर बस्छ, असामान्य मान्छेले एकपटक तपाईँका बारेमा सोच्न थाल्छ। त्यसैले मित्र, त्यस्तो काम गर्नु जो सामान्य मान्छेले सोच्नै सक्दैन। असामान्य काम तपाईँलाई जिन्दगीमा खेल्नु नै पर्यो भने पनि यस्तो बलवान खेलाडीसँग कुस्ती खेल्नुहोस् जुन कुस्ती खेल्दै गर्दा तपाईँलाई पनि उसको भाइब्रेसन तपाईँलाई आउँछ र त्यो खेल्ने लड्ने पनि तपाईँलाई भित्रबाट तागत आउँछ। लड्नु नै छ भने कमजोरसँग लड्नुभन्दा शक्तिशालीसँग लड्नु अति उचित हुन्छ। जिन्दगीमा महत्वाकांक्षा नराख्नु भनेको त मानव न म्याप नै नभएको मानिसले विश्व परिक्रमा गर्छु भनेर हिँडे जस्तै हो। कहाँ हिँड्नुहुन्छ, कति दिनसम्म हिँड्नुहुन्छ? अनि त्यस्तो मान्छेहरू पाइलै पछि चोकै पछि सोध्दै हिँड्छ, यो बाटो कहाँ जान्छ भनेर। सोधिसकेको मान्छेले भनेपछि बाटो विश्वास गरेर अगाडि बढ्नु नि, अह, एकछिनपछि फेरि अर्कालाई सोध्छ। बारम्बार सोधेर अनि जीवनको एउटा प्राप्तिबाट वञ्चित हुन्छ। एउटा युवक विवाहमा निस्किँदै थियो। असाध्यै राम्रो सुटेड बुटेड कालो कोट कालो प्यान्ट लगाएर टाई सुट लगाएर निस्किँदै थियो। निस्किने बेलामा ठ्याक्क बहिनीसँग भेट भयो। बहिनीले भन्यो, छ्या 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 छ्या, यस्तो यो कालो न कालो एउटा यस्तो म्यारिज पार्टीमा जाँदै हुनुहुन्छ, यो भूत जस्तो के गरे दाजु, यो त हुनै सक्दैन, यस्तो पनि गेटअप लगाएर जाने भनिदिएपछि उसलाई पनि हो क्या रे झैँ लागेछ र भित्र गएर त्यो कोट सोट निकालेर अनि सेतो कपडा लगाएछ, सुरुवाल कुर्ता लगाएछ। बाहिर निस्किनै थालेको थियो, भाइसँग भेट भयो। सोध्यो भाइले, दाइ कहाँ जाँदै हुनुहुन्छ? दाइले भन्यो, म एउटा पार्टीमा जाँदैछु। भाइले जिब्रो पड्काउँदै भन्छ, तपाईँ साधु सन्यासी भइसक्या हो कि क्या हो? त्यस्तो पार्टी भोजमा कस्तो कस्तो ड्रेस गेटअप लगाएर मान्छेहरू आउँछन्, के गरेको दाइ तपाईँको यति पनि कमन सेन्स छैन? यस्तो विवाह पार्टीमा जाँदा पनि सुरुवाल कुर्ता लगाउने, अलिक सोच्न पर्दैन भनेपछि हो क्या रे भन्ठानेर फेरि उसले भित्र गएछ र अनि हाफ प्यान्ट र हाफ सर्ट टी सर्ट लगाएर बाहिर निस्क्यो। संयोगले आमासँग भेट भएछ अनि आमाले सोधिन्, कहाँ जान लागेको बाबु? विवाहमा जान थालेको। तिमीले परिवारको पनि इज्जत ख्यालमा राखेनौ, पार्टी भोजमा जाँदा पनि यस्तो हाफ सर्ट हाफ प्यान्ट लगाएर जान सुहाउँछ? तिम्रो इज्जत नभए पनि तिमीले बुवा आमाको इज्जतलाई ध्यान दिन पर्दैन, यस्तो पनि लगाउने भनेर भनिसकेपछि अब भित्र गएर कोठामा उसले लगाउने कपडै फेला पारेनछ र त्यो उसले विवाह पार्टीलाई सोच्दा सोच्दै कुन चाहिँ ड्रेस लगाउँ भनेर सोच्दा सोच्दै उसले त्यो विवाह पार्टीमा जानै सकेन। हेर्नुहोस् त, उसले आफ्नो जीवनको गन्तव्यमा महत्त्वाकांक्षा राखेको थियो विवाह र पार्टीमा मिट गर्नका लागि, तर अरूको कुरा सुनेर अरूको कुरालाई मनमा राखेर स्थान दिँदाखेरि ऊ एकछिनमै कन्फ्युजन भयो। हो, जीवनमा असफल हुने मान्छेहरू महत्त्वाकांक्षा राम्रो हुँदा हुँदै पनि अर्काको कुरा सुन्ने ह्याबिट भयो भने तपाईँ कहीँ पनि पुग्न सक्नुहुन्न। एउटा तपाईँलाई महत्त्वाकांक्षा मनमा केही गर्ने आयो आयो डन सक्यो, तपाईँ निरन्तर अगाडि बढिरहनुहोस्। निरन्तर अगाडि बढिरहँदा तपाईँलाई केही समय मान्छेले पर्खेर बस्छ, यसले अब छोड्दैन भन्ने लागेपछि तपाईँलाई उसले साथ दिन आउँछ। साथ दिँदै गर्दाखेरि पनि विनम्रतापूर्वक उसको सहकार्यतालाई स्वीकार गरेर सँगसँगै टिमवर्कलाई अगाडि बढाएर जानुहोस्। अब तपाईँको महत्त्वाकांक्षालाई उसले आफ्नो जीवनको मेरुदण्ड सम्झिन्छ, जीवनको गन्तव्य सम्झिन्छ। तपाईँले गर्ने सारा मेहनत परिश्रम उसले आफ्नो हो भन्ठानेर सबै कुरा उसले गरिदिन्छ। त्यसैले जीवनमा महत्त्वाकांक्षा यस्तो एउटा फ्युल हो, यस्तो एउटा जीवनको रोडम्याप हो, यस्तो एउटा नक्सा हो जसले तपाईँलाई सफलतातर्फ उन्मुख गर्नमा मद्दत गर्छ। आजभोलि मानिसहरू महत्त्वाकांक्षा राख्दाखेरि एक किसिमको आन्तरिक डर, यो महत्त्वाकांक्षा पुरा भएन भने बर्बादै हुँला झैँ भन्ठान्छन्। भयो त के भयो, एउटा काम असफल भयो भने त्यसले हजार सम्भावनालाई बोकेर आइराखेको हुन्छ र नयाँ पाठ सिक्नुहुन्छ। तर केही पनि नगर्नुभन्दा महत्त्वाकांक्षा राखेर जीवनको गतिलाई अगाडि बढाउँदा मतिमा विकास हुन्छ र हाम्रो एक किसिमको भित्रबाट हरेक पल जीवन जिउनुको मजा आउन थाल्छ। मजा नै बिनाको जीवन अगाडि बढ्न थाल्यो भने त जीवन हुनु र नहुनुमा के मजा भयो। मित्रहरू, महत्त्वाकांक्षा राख्नुहोस्, तर महत्त्वाकांक्षा राख्दै गर्दाखेरि पनि विवेकले भनेको हो कि होइन, तपाईँको विवेकसँग सम्झौता नगर्नुहोस्। कसैले दिएको महत्त्वाकांक्षा असफल हुन सक्छ, तपाईँको भित्रबाट उम्लिएको हो भने दुनियाँमा कसैले पनि छेक्न सक्दैन। चिल उडेको देख्दै गर्दा सपना बुन्नेहरूलाई त्यतिखेर मान्छेले मौजुदा परिस्थितिमा पागल भने त्यो कुरा सुनेको नसुनै गरेर अगाडि बढे, जसको कारणले गर्दा सफलता हात लाग्यो। भनिन्छ नि कहिलेकाहीँ 20वटा भ्याउताहरू एक दिन माउन्ट एभरेस्टमा चढ्न भनेर हिँडेछन् रे। कल्पना गर्नुहोस्, यस्ता जीवनका कथाहरूले हाम्रो जीवनको कहीँ न कहीँ व्यथाहरूलाई खोलिदिइराखेको हुन्छ। हिँड्दै गर्दा दुई चार कदम अगाडि बढेपछि यस्तै हुलियाहरूको भेट भएछ र सबैले हाहा र हु गर्दै गिजाउँदै भनेछन्, अब तिमीहरूको एकाध घन्टामा एउटा नदी क्रस गर्न पर्ने हुन्छ, नदी क्रस गर्दा तिमी भ्याउताहरू बग्नेछौ, अल्पायुमा मर्नेछौ, यात्रा नगर भनिदिइसकेपछि 20वटा मध्ये 17वटाले त तुरुन्तै छोडिदिएछन्, बाँकी रह्यो 3टा। अब नदी क्रस गरिसकेपछि फेरि एउटा यस्तै हुलियाहरूको भेट भएछ र भन्दैछन्, हिउँ पर्छ, कठाङ्ग्रिन्छौँ, मर्नेछौँ, सम्भव छैन आदि आदि। त्यसमध्ये एउटाले छोडिदिएछ, बाँकी रह्यो दुईटा। अब जब एकदमै नजिक पुगिसकेको थियो, माउन्ट एभरेस्टको बेस क्याम्पमा पुगिसकेको थियो, कुनै हुलियाहरूले फेरि भन्दैछन्, त्यहाँ त यति जोडको तुफान र आँधी आउँछ, तिमीलाई एक सेकेन्ड पनि त्यहाँ अडिन सक्दैनौ भनेर भनिदिइसकेपछि एउटालाई डर लागेछ, उसले पनि यात्रा टुङ्ग्याइदियो। पुग्दा पुग्दै एउटा मात्रै बाँकी रह्यो। बाँकी भएपछि सफलता उसले शिखरमा पुगेर फर्किने बेलामा सबैले जय जयकार गरे अनि उसलाई सोधियो, यत्रो धेरै हुटिङका पछाडि पनि तिमी शिखर चुमेर कसरी आउन सक्यौ भनेर भन्दै गर्दा मुसुक्क मुस्कुराएर भनेछ, इसारामा भनेछ, म जन्मजात कान सुन्दिनँ म। उसले जवाब दिएछ अरे।
कल्पनाको कुरा होला। तर यथार्थमा के हो भने महत्वाकांक्षालाई मनमा सजाइसकेपछि त विवेकको आवाज सुन्दै अगाडि बढ्नुहोस्। अरूले भनेको कुराले तपाईँको महत्वाकांक्षालाई सपोर्ट गर्छ भने स्वीकार गर्नुहोस्। यदि तपाईँलाई डिमोटिभेट गर्ने खालको छन् भने त्यस्ता कुराहरूको साथै नगर्नुहोस्, सङ्गतै नगर्नुहोस्, नजिकै नपर्नुहोस्। राम्रा राम्रा किताबहरू पढ्नुहोस्, सफल मानिसहरूको बिचको सम्पर्कतालाई बढाउनुहोस्। तपाईँलाई सबैले देखेर जीवनको एउटा मार्गदर्शक सम्झनेछन्। महत्वाकांक्षा बिनाको जीवन, बासना बिनाको फुल र विष बिनाको साँप र सुन्दरता बिनाको प्रकृति र महत्वाकांक्षा बिनाको जीवन किमार्थ काममा आउँदैन। तपाईँको जीवन अरूका लागि कहीँ न कहीँ प्रयोगमा आउन सकोस्, तपाईँको जीवनले अरूलाई प्रेरणा दिन सकोस्, तपाईँको जीवन हामी सबैका लागि एउटा नमुना बन्न सकोस्। यिनै सद्भावका साथ फेरि फेरि भेट्ने आशाका साथ बिदा चाहन्छु। धन्यवाद।
सफलताका लागि महत्वाकांक्षाको भूमिका कस्तो हुन्छ भन्ने सन्दर्भमा प्रभावशाली मोटिभेसन प्रस्तुत गरिदिनु भएकोमा ब्रह्माकुमार विजयराज सिग्देललाई धेरै धन्यवाद। साथै तपाईँलाई पनि धेरै धन्यवाद, यो पोडकास्ट पुरै सुनिदिनु भयो। सब्सक्राइब गर्न छुटेको भए रातो बटन थिचिदिनुहोला। लाइक त गर्नु नै भयो होला। कस्तो लाग्यो कमेन्ट्समा लेखिदिनु भयो भने थाहा हुने थियो। यो पोडकास्टलाई सेयर पनि गरिदिनु भयो भने मलाई धेरै खुसी लाग्नेछ। हवस् त, फेरि अर्को प्रस्तुतिमा भेट्ने बाचा गर्दै नवीन दाहाल बिदा हुन्छु। नमस्ते।